यो नजान्ने केही सङ्कीर्ण मान्छेहरूले आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई अनावश्यक रूपमा विवादको घेरामा ताने। उहाँ राष्ट्रिय लिडर हो, अन्तर्राष्ट्रिय ओज बोक्नु भएको छ, भविष्यमा यो देश हाँक्न सुयोग्य व्यक्तित्व हो। अब हर्क साम्पाङज्यूलाई पनि यो भिडियो राति नै हेरिदिनु हो भने गुड नाइट भनौँला।
जस्तै अनुमानमा चाहिँ कसले जित्ला, कसले बाजी मार्ला जस्तो लागिरहेछ, ठ्याक्कै भन्नुपर्दा?
यस्तो म तपाईँलाई के भन्छु भने मैले प्रारम्भिक अनुमान गरेको छु नेकपा एमाले भर्सेस मुडा हुन्छ भनेर अनुमान गरे हो मैले।
यतिखेर चाहिँ हामी यो बरा क्षेत्र चतरा आइपुगेको छौँ। यसै क्रममा हाम्रो पुण्य सर पनि यहाँ आइपुग्नु भएको रहेछ। किन आउनुभयो पुण्य सर, थोरै बताइदिनुहोस् न हजुर।
धेरै धेरै धन्यवाद, नमस्ते। म अहिले यतिखेर ठ्याक्कै यो बराह क्षेत्र चतरा धाममा आएको छु। यसको मूल कारण भनेको यहाँ नुहाउँ भनेर हो, कुम्भ नुहाउनको लागि हो। यो महाकुम्भमा हामी आइपुगेका छौँ। अब हामी नुहाउने काम गर्छौँ। म यतिखेर हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई पनि सम्झिरहेको छु। धरान जानुपर्छ, भेट्नुपर्छ, मलाई थाहा छ। र अब म सिधै नुहाउन जाँदैछु।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ युवा नेता पुन्य गौतम हुनुहुन्छ। यतिखेर उहाँ चाहिँ बडा क्षेत्रमा आइपुग्नु भएको छ। के को सिलसिलामा पूर्व आउनुभयो, के कति कामले उहाँसँग केही कुराकानी गर्नेछु। स्वागत गर्न चाहन्छु पुण्य सर हजुरलाई।
एकदमै धन्यवाद।
उहाँ हाम्रो सर एकजना हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुरको परिचय पाउनु हजुर।
मेरो मित्रबहादुर बुढाथोकी।
मित्रबहादुर बुढा।
हजुर, मेरो घर सुनसरी इटहरी 4 नम्बर वार्ड बगैँचा टोल हो। हजुर।
सुरुमा किन आउनुभयो पुण्य सर? तपाईँ पूर्व आउनुको खास रात चाहिँ के हो तपाईँको?
अब मेरो दुई तिनवटा असाइनमेन्ट थियो। एउटा त नडाटी भन्दा चुनाव हो। अब यस्तो हो, म नेकपा एमालेमा छु, त्यसको हिसाबले अब नेकपा एमाले जितोस् भन्ने मेरो कामना हो।
स्वाङलाई जिताउन आउनुभयो के हो तपाईँ?
तर म भोटर होइन, अब मसँग मतदानको राइट छैन, मत हाल्ने जनता हो। अब मैले त्यहाँ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँगै एउटै मञ्चबाट अब भाषण पनि गरेँ, उहाँको लागि आवाज पनि बुलन्द गरेँ, भेटघाट पनि भयो। तर यसको मतलब म के चाहन्छु भने इलामका न्यायप्रेमी जनताहरूले जसलाई मताधिकारबाट, मतादेशबाट, मतबाट जिताउनुहुन्छ, सार्वभौम जनताले जिताएको प्रतिनिधि भनेको अनुमोदित हुन्छ। त्यसकारण यो विषयमा धेरै नभनौँ। अब मतगणना अगाडि बढिरहेको छ। तर यो प्रारम्भिक चरणको मतदानको प्याटर्न हेर्दाखेरि चाहिँ यहाँ घन्टी होइन मुडा पो बढी देखियो त।
जस्तै तपाईँले यसो भनिरहनु हुँदाखेरि चाहिँ एमालेको जित निश्चित हो?
अब मलाई यो भन्न मन लाग्छ, एमालेको जित हुन्छ, बझाङमा पनि अगाडि छ, तर मत परिणाम अझै धेरै बाँकी छ।
बाँकी छ।
र अब यो भिडियो त तपाईँहरूले भरे पब्लिस गरिहाल्नुहुन्छ।
तपाईँको जस्तै अनुमानमा चाहिँ कसले जित्ला, कसले बाजी मार्ला जस्तो लागिरहेछ, ठ्याक्कै भन्नुपर्दा?
यस्तो म तपाईँलाई के भन्छु भने मैले प्रारम्भिक अनुमान गरेको छु नेकपा एमाले भर्सेस मुडा हुन्छ भनेर अनुमान गरे हो मैले। म नेकपा एमालेको हुनुको नाताले अब सुवाङ नेम्बाङजीले जित्नुहुन्छ भन्ने मैले एक खालको चाहना गर्नु त्यो स्वाभाविक भयो। तर आदरणीय विकासवादी महान मेयर, देशभक्त मेयर, जनपक्षीय मेयर, उहाँले उठाएको उम्मेदवार डकेन्द्र सिंह थैगिम लिम्बूजी एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ र उहाँलाई समाजले एकदमै एउटा परिपक्व व्यक्तिको रूपमा, देशप्रेमी व्यक्तिको रूपमा सल्युट गरेको मैले पाएँ। त्यही भएर अहिले घन्टी बज्नुभन्दा ज्यादा मुडा देखियो र अझै पनि मतगणना बाँकी छ, धेरै मतगणना बाँकी छ। माङ्सेबुङ आउन बाँकी छ, यता चुलाचुली आउन बाँकी छ, इलाम बजार आउन बाँकी नै छ। तिनवटा अहिलेसम्म तपाईँसँग इन्टरभ्यू गरिरहेको बेला तिन चारवटा बुथ त, तिन चारवटा वडा त गन्यो अहिलेसम्म।
यतिखेर त कङ्ग्रेसले लिड गरिरहेको छ।
कङ्ग्रेसले अहिलेसम्म भनौँ न, हामी आधा घन्टादेखि यता नेटमा हामी छैनौँ, नेट एक्सिसमा छैनौँ। कङ्ग्रेसले लिड गरिरहेको अवस्था छ। बझाङमा नेकपा एमाले अग्रतामा छ डबल जत्तिकै प्रदेश सभामा। तर एउटा कुरा के छ भने एक्चुअली अहिले पनि यही भन्न सकिँदैन। अब एमाले सुवाङ जितोस् भन्ठान्ने अनि कङ्ग्रेसले डम्बर खड्काजीको पक्षमा पल्ला भारी हुन्छ भनेर अनुमान लगाउने, यो दुईटाकै टक्कर हो भनेर अहिले प्रारम्भिक मतगणनाको प्याटर्न देखिए पनि भरे सुवाङ भर्सेस डकेन्द्रजी हुन पनि बेर छैन है, किनभने मतगणना हुन बाँकी छ।
डम्बर।
अथवा यसो पनि हुनसक्छ, मत परिणाम जे पनि हुनसक्छ। जस्तो अब मुडाले डकेन्द्रजीलाई रुचाउने, घन्टीवालाले मिलनजीलाई रुचाउने, यो आफ्नो कुरा हुँदैछ र उहाँहरूले पनि अहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन, किनभने धेरै अन्तर त छैन मतको। अब 1600 र 500-600 त होला, त्यो भने धेरै ह्युज डिफ्रेन्ट होइन। अब कहाँ गएर मतान्तर बढ्छ घट्छ भन्न सकिँदैन। जे होस्, अब यो चुनावी कुरा पछि गर्दै गरौँला। भोलि म महान आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्दैछु। म अलिकति अब के भनौँ, अलि भावुक पनि भएको छु, किनभने म जब त्यो एक ठाउँ आएँ, पथरीभन्दा अलिकति यता, मलाई ठाउँको नाम ठ्याक्कै दिमागमा आएन, त्यो ठाउँ आइसकेपछि क्यान्सर पीडित एकजना बाबु हुनुहुँदो रहेछ, धिमाल बाबु। उहाँलाई चाहिँ मैले 30,000 सहयोग गरौँ भनेर गएको, तर उहाँको अवस्था हेरेपछि किमो दिनको लागि 50-55 हजार चाहिने। त्यसपछि मैले खल्ती बित्याएर सहयोग गरेँ। तपाईँहरूले सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ, 50-55 हजार, 55 हजार मैले सहयोग गरेको छु। र यता सुम्निमा पारुहाङ जो किराँत सभ्यताको एउटा महान प्रतीक हो, स्तम्भ हो, त्यसलाई सहयोग गर्न भनेर म आएको। अब अलिकति खल्ती बित्यो, उहाँसँग यो पटक सरी भन्नुपर्ने अवस्था आएको छ। यद्यपि म भोलि आउँछु भेट्न। आज तपाईँसँग म 16 गते होइन, आज 16 गते कुराकानी गरिरहेको छु। 17 गते आदरणीय महान मेयर श्रमपिता हर्क साम्पाङज्यूसँग म भेट्न आउँदैछु।
जस्तै तपाईँ काठमाडौँदेखि हिँड्नुभएको पूर्व कति दिन भयो, यति लामो बसाइ भयो तपाईँले, यति होइन पूर्वमा यति धेरै गर्मी भएर पनि अडिराख्नु भएको छ नि पुण्य सर?
होइन, पूर्व पूर्वै हो क्या, यहाँको हावामै एक खालको मजा र मादकता छ, अट्र्याक्सन छ। पूर्वको सभ्यता, पूर्वको चेतना, पूर्वको आत्मीयता। यो चतरा कति चिसो रहेछ हेर्नु त पानी, यो बाहिर यति एसी लगाउँदा पनि गर्मी नै होला कि जस्तो परिवेश छ, तर चतरामा जब हामी यो पवित्र गङ्गामा नुहायौँ, छुट्टै अनुभूति भयो। त्यहाँ बाल सन्त जगत गुरुजीले यो रुद्राक्षी अनि यो रामनामी यो ऊ पनि लगाइदिनु भयो, यो भगवान्को होइन। अब उहाँ मेरो मित्रजी हुनुहुन्छ, मित्र बुढाथोकी नामै मित्र, व्यक्तिगत रूपमा पनि असल हुनुहुन्छ।
नामै मित्र बुढाथोकी उहाँ।
र एउटा कुरा चाहिँ के भने निर्भीक बाबु, निर्भीक तामाङ अहिले बेपत्ता हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ, उहाँको खोज खबर गर्न मैले उहाँको पिताजीसँग पनि टेलिफोनमा कुराकानी गरिसकेको छु। डिएसपी साहब एकजना केरुङ समथिङ हुनुहुँदो रहेछ त्यहाँको, उहाँसँग पनि मैले टेलिफोनमा कुराकानी गरिसकेको छु। र तपाईँहरूको मिडिया लिएर भोलि म अवश्य पनि तपाईँहरूले पुऱ्याइदिनुहोस्। तपाईँहरूले देख्नु भएको छ निर्भीक तामाङको बाबुको घरमा जाँदैछु भोलि।
जस्तै यता हाम्रो मित्र सर हुनुहुन्छ, तपाईँहरूको मित्रता पुण्य सरसँग मित्रता कति भयो तपाईँहरूको चाहिँ अहिले?
हाम्रो मित्रता भनेको चाहिँ तपाईँको लगभग धेरै चाहिँ भएको छैन, एक हप्ता जति भयो।
हजुर, कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँले चाहिँ व्यक्तिगत होइन बुझाइ चाहिँ कस्तो छ तपाईँको?
उहाँलाई चाहिँ म अहिले पहिलेदेखि नै युट्युबमा हेरेर उहाँलाई चिन्ने गर्थेँ, तर म काठमाडौँ जाँदाखेरि तपाईँ अचानक उहाँसँग भेट भएर अनि सँगै यता आउने भएको कारणले, सँगै गाडीमा आएको हुनाले हामी एकअर्का क्लोज भयौँ। अनि पूर्वमा आएर हामी एकअर्कामा चाहिँ सँगसँगै भएर हामी हिँडिरहेछौँ।
अहिले सँगसँगै हुनुहुन्छ तपाईँ।
त्यही भएर उहाँसँग मेरो क्लोज भयो।
जस्तै पुण्य सर, तपाईँको होइन के राज छ? तपाईँ विगत होइन 7-8 वर्ष तपाईँ हामी सँगसँगै हिँडेका पनि हौँ काठमाडौँमा, त्यतिखेरदेखि यति धेरै चर्चित हुनुहुन्छ, आज पनि होइन तपाईँ मिडियामा आइरहनु भएको छ, तपाईँको यो बुलन्द आवाजहरू अहिलेसम्म होइन घन्किरहेको छ, गुन्जिरहेको छ, तपाईँसँग त्यस्तो चिज चाहिँ क्षमता चाहिँ के छ खास गरी?
अब आदरणीय महान मेयर हर्क साम्पाङज्यू, बालेन शाहज्यूहरूको आफ्नो स्पेसल क्रेज छ, गोपी हमालज्यूको उहाँहरूको आफ्नो चर्चा छ, क्रेज छ। मलाई अहिले यहाँसम्म आइपुग्नको लागि विराटनगर महानगरपालिकाका निवर्तमान मेयर श्री भीम पराजुलीज्यूले यातायातको साधन जुटाइदिनु भयो। उहाँ पनि भविष्यमा यो राज्य सत्ता सञ्चालन गर्न सक्ने एउटा विकासवादी, असाध्यै इमान्दार, नन करप्टेड असल मेयर साहब र अहिले मान्यज्यू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु। यो राजभन्दा पनि भाइ इमान्दारीपूर्वक काम गरिसकेपछि, माटोलाई मुटुमा सजाइसकेपछि म सङ्कीर्ण छैन। म त के चाहन्छु भने अहिले माझ किराँतमा छु, जस्तो राई, लिम्बू, तामाङ, गुरुङ, मगर लगायत सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। प्रदीप कुमार राईजी अर्थात् व्याकुल माइलाज्यूको यो जुन राष्ट्रिय गानको स्पिरिटलाई समेटेर हामी अगाडि बढ्नुपर्छ। र मलाई जसो लाग्छ पहिचानको विषयमा पनि म बहुत स्पष्ट छु, किनभने अस्ति हाम्रो श्रद्धेय अध्यक्षले पनि हामी पहिचान विरोधी होइन भन्नुभयो सभामा, तपाईँले सुन्नुभयो होला।
तर एमाले त पहिचान विरोधी भन्छन् नि।
ऐतिहासिक, सुन्नुहोस् मेरो कुरा, ऐतिहासिक र सांस्कृतिक हिसाबले पहिचान भनेको व्यक्ति अथवा समुदाय अथवा समाजको यो रिजनको विशिष्ट परिचय हो। र त्यो परिचय जसरी तपाईँको नाम छ, तपाईँको अस्तित्व छ, त्यसै गरी यो प्रदेशको पनि पहिचान छ।
र यसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा सम्बोधन गर्दा त्यो साम्प्रदायिक हुँदैन, जातीयता सम्बन्धी पनि त्यसले कुनै कन्फ्लिक्ट ल्याउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। झन् भाइचारा बढ्छ। ए बाबा, यो देश भयो बाहुन छेत्री आदि इत्यादि सबै प्रधानमन्त्री राष्ट्रपति हुँदा यो देशको भूमिपुत्र भोलि हर्क साम्पाङज्यू जस्तै एउटा सुयोग्य देशभक्त राष्ट्रपति प्रधानमन्त्री भइदिँदा त्यो समावेशी हुन्छ। उताबाट भीम पराजुलीजी, यताबाट तपाईँको हर्क साम्पाङजी, एउटा कम्बिनेसन, यताबाट योगेश भट्टराईजी, उताबाट हामी जस्ता मान्छेहरू आइदिँदा, बालेन शाहजी जस्तो आइदिँदा यो देश बन्छ नि त। त्यो
जस्तै पहिचान भन्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ पुण्य सर? यतिखेर मेयर हर्क साम्पाङज्यूले त पहिचान भन्न छोड्नुभयो, उहाँलाई पहिचानवादी भनिएपछि संस्कृतिवादी भन्ने तरिकाले संस्कार संस्कृति चाहिँ हो भन्नुहुन्छ त?
पहिचान भनेकै सांस्कृतिक तत्त्वबोध हो। यो नजान्ने केही सङ्कीर्ण मान्छेहरूले आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई अनावश्यक रूपमा विवादको घेरामा ताने। उहाँ राष्ट्रिय लिडर हो, अन्तर्राष्ट्रिय ओज बोक्नु भएको छ, भविष्यमा यो देश हाँक्न सुयोग्य व्यक्तित्व हो। उहाँको जुन त्याग तपस्या शौर्य वीरता छ, बलिदानी छ, छोटो समयमा ख्याति आर्जन गरे जस्तो देखिए पनि त्यसको लागि उहाँले धेरै लामो मेहनत गर्नुभएको छ, रगत आँसु पसिना सिन्चित गर्नुभएको छ। र त्यो कुरा तमोरलाई थाहा छ, सुनकोसीलाई थाहा छ, त्यो कुरा अरुणलाई थाहा छ, सुसाइरहेको अरुणलाई थाहा छ हर्क साम्पाङज्यूको तपस्या। मैले तपाईँलाई भनिहालेँ, जसरी विराटनगरमा भीमजीहरू हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ, काठमाडौँमा बालेनजी हुनुहुन्छ, हामी छौँ, हामी सबै मिलेर यो देश बनाउनुपर्छ। र उहाँले सांस्कृतिक हिसाबले स्थापित परम्परा सभ्यतालाई ग्लोरिफाइड गर्नको निम्ति सुम्निमा पारुहाङको जो कन्सेप्ट ल्याउनु भएको छ, मैले त त्यसलाई स्तुत्य भनेको छु। धरानमा एयरपोर्ट बन्नुपर्छ सुविधा सम्पन्न, मैले त उहाँलाई त्यहीँको एयरपोर्टमा गएर स्वागत गर्दै यो कुरा पटक पटक राखेको छु। अब सुदन किराँतीजीले आडबाङ्गे कुरा गर्नुभयो, त्यो सुहाउँदैन उहाँको स्तर अनुसार। खैर जे होस्, उहाँको तागत कति छ भन्ने कुरोको एउटा तपाईँले अनुमान के गर्नुपर्छ भने सिङ्गल वान म्यान आर्मी बनेर हर्कजीले उठाएको उम्मेदवार भारी हुँदै हुनुहुन्छ। कति एक हप्ता दुई हप्ताको मेहनत हो नि यो, हेर्नु त। अब अझ पनि मतगणनाको एउटा कम्प्लिट प्याकेज परिणाम प्राप्त भइसकेको छैन।
के लाग्छ
Wait and see.
के लाग्छ तपाईँलाई डकेन्द्र सिंह थेगिमले चाहिँ मेयर हर्क साम्पाङज्यूले उठाएको उम्मेदवार भनौँ, उहाँले चाहिँ कति भोट ल्याउन सफल हुनुहुन्छ, तपाईँको अनुमान के छ?
तेस्रो कन्फर्म, त्यसमा नो डाउट। मलाई त अब म यसै भन्न सक्दिनँ, किनभने मतगणना अन्तिम भइसकेपछि नि अहिले पुछारमा परेकाहरू पनि माथि आउन सक्छन्, अहिले माथि भएका पनि तल जान सक्छन्। पर्खनुहोस्, मत परिणाम पर्खनुहोस्, यहाँ चिलिमले घाम पो फुटाउन सक्छ, यसै भन्न सकिँदैन। यो वा पनि प्रतिस्पर्धामा तीव्र रूपमा अगाडि आउनु भएको छ।
भोलि तपाईँको भेट मेयर हर्क साम्पाङज्यूसँग अवश्य पनि हुने नै छ। के छ भेटेर के कस्ता तपाईँहरूको होइन केही कुराकानीहरू छ या भेटेर केही गर्ने योजनाहरू छ कि त्यति भेटघाट मात्रै हो?
अहिले सरप्राइजमा राखौँ। एक त मित्रताभन्दा ठुलो कुरो केही पनि छैन। म वास्तवमा श्रमदान गर्न चाहन्थेँ, त्यो वन त्यो जङ्गलमा गएर ढुङ्गा बोक्न चाहन्थेँ, गिट्टी फुटाउन चाहन्थेँ। म पनि एउटा श्रमजीवी मान्छे हो, उहाँ आधुनिक चे गुएभारा हुनुहुन्छ। तर भोलि शनिबार होइन, यो मलाई थाहा छ, शनिबार आउन बाँकी छ, मैले आफ्नो जन्मभूमि जानु छ निजगढ। त्यसकारण म भोलि बातचित गर्छु, संयोग पऱ्यो भने धरान बस्छु र उहाँसँग आत्मीय बातचित हुनेछ। र मैले के गर्न सक्छु, what can I do, अब एउटा मित्रताको रिन्यू, चिया खाने, अनि त्यसपछि अहिलेको सन्दर्भमा उहाँलाई पनि यो इलेक्सनमा दौडधुपको कारण अलिक धपेडी भएको छ र त्यहाँ विभिन्न राजनीतिक पार्टीका साथीहरू, अब मेरै पार्टीको एमालेका साथीहरू, त्यसै गरी गण्यमान्य बुद्धिजीवी अरू सेलिब्रेटी साथीहरू, सबिन राईजीसँग पनि एकचोटि मलाई भेट्न मन छ यदि हुनुहुन्छ भने। अब हेरौँ के के हुन्छ। र निर्भीक तामाङको दैलो म टेक्छु,
तपाईँ भोलि निर्भीक तामाङको बुवासँग पनि भेट्दै हुनुहुन्छ।
भेट्दैछु। त्यो बरु तपाईँहरूले म्यानेज गर्नु होला टाइमको, यहाँ हुनुहुन्छ तपाईँहरू।
अब लगभग हामी अन्त्यमा छौँ। अन्त्यमा अब के भन्नुहुन्छ तपाईँ होइन, यहाँ पूर्वमा हुनुहुन्छ, उतातिर काठमाडौँमा पनि कति केही बितिसक्यो कि तपाईँको?
होइन, काठमाडौँमा कुनै खिचडी पाकेको छैन प्रिय मित्र। तपाईँ हामीले कैयौँ वर्ष काठमाडौँमा पनि सँगै व्यतीत गऱ्यौँ। तपाईँहरू कर्मशील पत्रकार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। तपाईँहरू आँटो रोटी खाएर पनि स्वाभिमान नबेच्ने देशभक्त भूमिपुत्र हुनुहुन्छ, सम्मान छ। यति राति भनौँ न, रात नै परिसक्यो, दुःख गरेर धरानदेखि यो चतरा छेउमा आउनु भएको छ। अब हस् त भोलि भेटौँला। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई पनि यो भिडियो राति नै हेरिदिनु हो भने गुड नाइट भनौँ ल। Thank you, thank you.
हस्, thank you समयको लागि धन्यवाद। हस्।